हेलो साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने आजको यस भिडियोमा हामी चाहिँ माध्यमिक तहको शिक्षक लाईसेन्स तयारीमा काम लाग्ने महत्त्वपूर्ण, आवश्यक, सम्भावित, निकै नै महत्त्वपूर्ण छन्, टिपोट अवश्य गर्नुहोला। केही प्रश्न हामी अभ्यास गर्छौँ जुन चाहिँ यदि तपाईँ अभ्यास गर्न चाहनुहुन्छ र आफ्नो परीक्षामा सफलता हासिल गर्न चाहनुहुन्छ भने भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट पाउने हक रहेको छ। यसको राइट अप्सन साथीहरू बी हुन्छ, अनिवार्य तथा निःशुल्क है। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक रहेको छ। साथीहरू तपाईँ कसरी सम्झनुहुन्छ भने यहाँ क्वेसनमा के भनेको छ, आधारभूत तह, आधारभूत तह आउने बित्तिकै बुझ्नुहोस्, अबाट आधार, अबाट अनिवार्य है। आधारभूत तहको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क पाउने हक रहेको छ है। अलिकति स्मार्ट ट्रिक्स अवश्य युज गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ? जसको चाहिँ राइट अप्सन रहेको छ बी, शिक्षक सेवा आयोग। अब तपाईँ कसरी सम्झिनुहुन्छ भन्दाखेरि क्वेसनमा के भनेको छ, शिक्षक सेवा आयोग नियमावली हो साथीहरू, जुन चाहिँ संस्था वा आयोग वा चाहिँ विभागको नियमावली हुन्छ त्यसैले चाहिँ त्यसको लागू गर्ने गर्छन् वा त्यसको प्रयोग गर्ने गर्छन्। अर्थात् शिक्षक सेवा आयोग नियमावली आउने बित्तिकै के बुझ्नुहोस् कि शिक्षक सेवा आयोग नै लागू गर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 3 रहेको छ, अनिवार्य र निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षकको माध्यम भाषा कुन हुने व्यवस्था रहेको छ है। शिक्षणको माध्यम भाषा कुन हुने व्यवस्था रहेको छ? जसको राइट अप्सन साथीहरू डी रहेको छ। कसै भन्दाखेरि सबभन्दा लामो अप्सन डी रहेको छ। हो साथीहरू, अधिकांश क्वेसन यदि तपाईँ मिलाउन सक्नुहुन्न भने सबभन्दा लामो प्रश्न जुन हाम्रो हुन्छ, प्रश्नको लामो अप्सन हुन्छ, त्यो अवश्य अनुमान गर्नुहोला। र प्रश्न नम्बर 3 को चाहिँ राइट अप्सन हाम्रो सबभन्दा ठुलो अप्सन डी रहेको छ, नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षाका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? जसको राइट अप्सन साथीहरू बी रहेको छ, प्रत्येक 2 वर्षमा हो। साथीहरू राष्ट्रिय शिक्षा नीति 2076 अनुसार चाहिँ प्रत्येक 2 वर्षमा शिक्षाका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो? जसको राइट अप्सन साथीहरू सी रहेको छ, कार्यमूलक अनुसन्धान सामान्य। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, महत्त्वपूर्ण टिपोट अवश्य गर्नुहोला, व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन सिप हो? जसको राइट अप्सन डी रहेको छ, विद्युतीय भर्याङको प्रयोग गर्नु हो। साथीहरू व्यावसायिक सिप अन्तर्गत चाहिँ अप्सन ए बी सी पर्छ, डी पर्दैन है, नपर्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट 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 विद्यालय हो। जसको राइट अप्सन के रहेको छ, डी, बाल मैत्री विद्यालय हो, जुन चाहिँ विद्यार्थीले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको हुन्छ, त्यहाँ कोही पनि त्यसमा फोर्स गर्न पाउँदैन वा जबरजस्ती गर्न पाउँदैन। के हुन्छ त, बाल मैत्री विद्यालयमा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँछ है। सिकाइ भन्नाले केलाई जनाउँछ? जसको राइट अप्सन के रहेको छ, सी, व्यवहारमा आउने परिवर्तन हो। साथीहरू जबसम्म चाहिँ व्यवहारमा परिवर्तन हुन्न तबसम्म त्यसलाई सिकाइ मानिँदैन। प्रश्न नम्बर 9 रहेको छ, निकट दूर नियम केसँग सम्बन्धित छ? जसको राइट अप्सन के रहेको छ, सी रहेको छ, मानव विकास नियमसँग सम्बन्धित छ। प्रश्न नम्बर 10 रहेको छ, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो? जसको राइट अप्सन के रहेको छ, डी, आर्जित प्रेरक है, अर्थात् आर्जन गर्ने है। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एक डट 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 को रूपमा रहन्छ। के को रूपमा? सहपद्धतिको रूपमा। र साथीहरू यो क्वेसन चाहिँ हाम्रो विद्यालय समुदाय सम्बन्धबाट क्वेसन रहेको छ र निकै महत्त्वपूर्ण पनि रहेको साथीहरू। विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एउटा के हो त, सहपद्धतिको रूपमा रहन्छ। साथीहरू भिडियो मन पर लाइक अवश्य गर्नुहोला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला, ताकि पहिले पनि तपाईँ यस्तो भिडियोहरू अझै हेर्न पाउनु र आफ्नो सफलतामा अवश्य सहयोग पुर्याउनु। निकै नै महत्त्वपूर्ण प्रश्नमा 12 रहेको छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तल्का मध्ये कुन हो? जसको राइट अप्सन डी रहेको छ, शिक्षण तथा परीक्षा मूल्याङ्कन है शुल्क बापत विद्यार्थीबाट प्राप्त रकमहरू। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने है, ध्यान दिनुहोला, नपर्ने पक्ष कुन हो? जसको राइट अप्सन रहेको छ बी रहेको छ, प्रधानाध्यापक नियुक्ति, यो चाहिँ पर्दैन है, नपर्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 लामो रहेको छ, ध्यान दिएर सुन्नुहोला। कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई साह्रै है थाहै नदिकन कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? यसको राइट अप्सन के रहेको छ? बी रहेको छ, घटना अध्ययन, केस स्टडी। किन भन्दाखेरि त्यो मनमायाको चाहिँ व्यक्तिगत जीवनसँग सम्बन्धित कुराहरूको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा त्यसको चाहिँ घटना अध्ययन एन्सर हुन्छ। अब रहेको छ प्रश्न नम्बर 15, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? जसको राइट अप्सन के रहेको छ? डी रहेको छ, विशेषज्ञ। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? र यो प्रश्न निकै नै महत्त्वपूर्ण छ, सबैले थाहा हुन पर्यो। शिक्षक अध्यापन अनुमति पत्र प्राप्त गर्न विद्यार्थीहरूलाई। जसको राइट अप्सन रहेको छ ए, सबभन्दा लामो अप्सन, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु चाहिँ शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तल्का मध्ये कुन हो? जहाँ अप्सन ए रहेको छ शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन बी डिजिटल सिकाइ सामग्रीको विकास, सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, डी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपर्यवेक्षण र पृष्ठभूमि। जहाँ राइट अप्सन सी रहेको छ विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तल्का मध्ये कुन हो? जहाँ राइट अप्सन ए रहेको छ भौतिक पूर्वाधार। त्यसै गरी प्रश्न नम्बर 19 महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला पास हुने विद्यार्थीहरूलाई। सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन्? जहाँ राइट अप्सन साथीहरू सी रहेको छ, सबभन्दा लामो अप्सन शैक्षिक सुशासन र व्यवस्थापन चाहिँ राइट अप्सन रहेको छ। साथीहरू स्मार्ट ट्रिक्स अवश्य युज गर्नुहोला है, किन भन्दाखेरि पास हुन चाहनुहुन्छ भने कस्ता ट्रिक्स युज गर्नुहोला भन्ने म तपाईँलाई केही ट्रिक्स बताउँछु। यदि क्वेसन नेगेटिभ फर्ममा छ भने अप्सन नेगेटिभ खोज्नुहोला, क्वेसन पोजिटिभमा छ भने एन्सर पनि पोजिटिभ खोज्नुहोला। साथीहरू माथिको सबै अधिकांश पऱ्यो भने त के हुन्छ त, अधिकांश राइट नै हुन्छ। र साथीहरू यदि तपाईँको चाहिँ शिक्षक लाइसेन्सको इक्जाम दिन जानुभएको छ तपाईँको लगभग 20वटा मिलिरहेको छ भने बाँकी तपाईँ चाहिँ 30वटा प्रश्नहरू अन्दाजी पनि गर्न सक्नुहुन्छ, जस्तै कि सबभन्दा लामो अप्सन अधिकांश राइट हुन्छ। यस्ता ट्रिक्सहरू अवश्य युज गर्नुहोला पास हुन चाहनुहुन्छ भने। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, गुणस्तरीय शिक्षालाई बुझाउने तल्का मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? जहाँ सबभन्दा लामो अप्सन हेर्नु राइट रहेको छ बी, प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, शैक्षिक सुशासनका प्रमुख 4 खम्बाहरू तल्का मध्ये कुन कुन हुन् भनेको छ। जहाँ सबभन्दा लामो अप्सन रहेको छ बी, जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता है। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राखिने पेटिका कहाँ राख्नुपर्छ? जहाँ साथीहरू यो पनि प्रश्नको सबभन्दा लामो अप्सन सी राइट रहेको छ, विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा चाहिँ राख्नुपर्छ। के साथीहरू? पेटिका है, गुनासो पेटिका। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तल्का मध्ये कुन हो? जहाँ साथीहरू यो पनि प्रश्नको सबभन्दा लामो अप्सन ए राइट हुन्छ। प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। त्यसैगरी आजको भाग 1 को अन्तिम प्रश्न रहेको छ 24 नम्बर, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट है प्रोजेक्ट वर्कबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा अथवा रिपोर्टमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग अर्थात् प्रयोग गरिएको होला? जहाँ साथीहरू राइट अप्सन बी रहेको छ समस्या विश्लेषण। किन भन्दाखेरि मानव विद्यार्थीहरूलाई चाहिँ हाम्रो प्रोजेक्ट वर्कको चाहिँ टास्क दियो, तिनीहरू गरेन, अध्ययन गरेन, त्यो चाहिँ प्रतिवेदन तयार पारेन भने त्यसमा के तयार गर्छन् त? सबभन्दा पहिला समस्या देखाउँछन्, त्यसको उपायहरू बताउँछन्। अब त्यही प्रतिवेदनलाई शिक्षकले प्रयोग गर्छन् र त्यो समस्यालाई के गर्छन् त? विश्लेषण गर्छन्, के हो, कस्तो गर्दा ठिक हुन्छ। त्यसैको आधारमा यदि उनीहरूले आफ्नो दैनिक पाठ्ययोजना बनाएको छन् भने त्यस्तोलाई हामीले समस्या विश्लेषण पक्षको चाहिँ प्रयोग गरेको भन्ने बुझिन्छ। र साथीहरू भिडियो अन्तसम्म हेरेर साथ दिनुभएको छ, तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। साथै तपाईँको परीक्षाको अग्रिम सफलताको शुभकामना र भाग 2 अवश्य हेर्नुहोला प्रश्न नम्बर 25 देखि 50 सम्म। र साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ। र भिडियोमा परे लाइक अवश्य गर्नुहोला। के मनमा जिज्ञासा, सुझाव, सल्लाह रहेको छ भने तपाईँको आफ्नै युट्युब च्यानल छ, निर्धक्क भएर कमेन्ट अवश्य गर्न सक्नुहुनेछ।